प्लिज संस्कृति, त्यस्तो नभन न।
हेलो गाइज, दर्शन नमस्ते, welcome back my YouTube channel. फेरि पनि म तपाईहरुको लागि होइन सबैको लागि आएको छु। आज चाहिँ विशेष गरेर के छ भने हैन, सबैजना चाहिँ हैन परदेशी टु हेर्नु जानुभएछ, तर म चाहिँ परदेशी टु हेर्नु जाने मान्छेहरूको भिडियो हेर्नु जाँदैछु है। तपाईहरु पनि जाने हो भने आउनुहोस्, जाउँ भिडियो हेरौँ कस्तो रहेछ त।
प्लिज संस्कृति, त्यस्तो नभन न। किन कठोर बन्दैछौ तिमी?
फिल्म त बब्बाल रहेछ यार।
एकदम राम्रो, रुवायो धेरै।
भाइ म धेरै पछि रोएको है, कस्तो राम्रो फिल्म बनाएको यार, कस्तो रुवाइदियो यार।
हजुरलाई मन छ?
कन्ट्रोलै गर्न सकिनँ आफूलाई है, एकदम गाह्रो भयो।
कसैको मन साथी छुटिँदा रोयो रे।
जुन साथीहरूलाई फिल हुन्छ नि, अब यो देश छोडेर जान लाग्यो, अरूको देशमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा, त्यो पार्टमा चाहिँ एकदमै धेरै रोएँ।
कसैको मन सन्तान टाढिँदा रोयो रे।
मेरो दुईटै छोरा अस्ट्रेलियामा छन् हैन, अनि फिल्मको आधा भागसम्म मैले छोरालाई सम्झेर म आफै रोइराखेँ।
कसैको मन परदेशीको दुःख देखेर रोयो रे।
यो समाजको ऐना हो।
कसैको मन एक्लै बाआमा देखेर रोयो रे।
भेट्न आउन्नन्,
फर्केर आएनन्।
कसैको मन यो देशको हालत सम्झेर रोयो रे।
कोही पनि विदेशी नपरोस् नेपालीहरू।
कसैको मन माया गर्ने मायालुहरू छुटेको देख्दा रोयो रे। कसैको मन त गीतै मात्र सुनेर पनि रोयो रे। जो जहाँनिर रोए पनि आँसुको रङ उही, अर्थ उही, मूल्य उही, रुँदा रुँदै सकियो रे परदेशी दुई।
कसम दाइ म पनि पुरा रोइदिएँ नि, किन थाहा छ? अब यसमा चाहिँ कति धेरैजनाहरू होइन छोरा सम्झेर रुनुभएछ, कसैले आफ्नो बोयफ्रेन्ड सम्झेर रोइदिएछ, कसैले गीत सुनेर रुएछ, कसैले फिल्म राम्रो लागेर रुएछ, धेरै तरिकाले रुएछ दाइ। तर म चाहिँ किन रुएँ भने यत्रो तपाईँको भिडियो 1 मिनट 29 सेकेन्ड लगाएर हेरेँ नि, तर मेरो लागि रोइदिने कोही थिएन, त्यही भएर म पनि रोइदिएँ नि दाइ।